नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी बजेट, अर्थतन्त्र र नीति तथा कार्यक्रमका विविध पाटोलाई केलाउने प्रयास गर्नेछौँ। सरकारले सुशासन, समृद्धि र आर्थिक विकासलाई द्रुत गतिमा अघि बढाउने नारासहित नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिसकेको छ। त्यसैका आधारमा आगामी वर्षका लागि बजेट आउनेछ। कृषिमा लगानी दशक, त्यसैगरी सूचना प्रविधि दशक समेत घोषणा गरेको नीति तथा कार्यक्रमसँग निजी क्षेत्रको अपेक्षा के छ, यसको प्रतिक्रिया के छ अनि बजेटले सम्बोधन गर्नुपर्ने विषयहरू के हुन सक्छन्, यो विषयमा हामी केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्शका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रारम्भ नीति तथा कार्यक्रमको प्रारम्भिक प्रतिक्रियाबाटै गरौँ।
हजुर,
सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ, संसदमा प्रस्तुत गरिसकेको छ। यसप्रति निजी क्षेत्रको एउटा उद्यमीको नाताले, एउटा व्यवसायीको नाताले यहाँहरूको नजरमा यो कस्तो छ?
पक्कै पनि अब हिजो संसदमा सरकारको नीति तथा कार्यक्रम चाहिँ सम्माननीय राष्ट्रपतिबाट घोषणा भएको छ र जुन किसिमको एउटा नीति आएको छ त्यो अनुसारको चाहिँ बजेट पनि निर्माण गरिनुपर्छ। मलाई जहाँसम्म लाग्छ कि यो नीति निर्माण गर्दाखेरि यथार्थपरक रूपमा जानुपर्छ र यसो सरस्वती हेर्दाखेरि बजेटको आकार अलिकति ठुलो हुन्छ कि भन्ने कुरा भइरहेछ। जुन अहिले हाम्रो अर्थतन्त्रको सूचक चाहिँ जुन राजस्व सङ्कलन मोटामोटी अहिले 10 महिनाको हेर्दाखेरि 2 खर्बले हामी घाटामा छौँ भन्दाखेरि बजेट निर्माण गर्ने, नीति कार्यक्रम ठुला ठुला योजना ल्याउने, कार्यान्वयन नहुने गरी चाहिँ हुनु भएन, यथार्थपरक हुनु पर्यो र चाहिँ जुन आउने बजेट चाहिँ एउटा आर्थिक स्थायित्वको लागि, मुलुकको प्रवर्धनको लागि, गरिबी निवारणको लागि र चाहिँ एउटा बजेट पनि कनिका छर्ने भन्दा पनि उत्पादनशीलको लागि गर्नुपर्छ। यसको लागि सरकारले एउटा जुन अहिले पञ्चवर्षीय योजना पनि छ 16औं र त्योसँग तालमेल हुने किसिमको बजेट निर्माण गरेर जानुपर्छ भन्ने कुरा चाहिँ सुझाव गर्न चाहन्छु।
समग्रमा हेर्दाखेरि चाहिँ यो नीति तथा कार्यक्रम कस्तो लाग्यो झट्ट सुन्दाखेरि?
पक्कै पनि यो जुन यो नीति तथा कार्यक्रम जुन आएको छ यसलाई कार्यान्वयन गर्नु सक्नुपर्दछ। योजना ल्याउने कार्यान्वयन भएन भनेदेखि पक्कै पनि हामी ब्याकवर्ड हुन्छौँ। हाम्रो राष्ट्रिय समस्या नै यो छ र नीति निर्माण कार्ययोजना ल्याउने त्यो अनुसार चाहिँ कार्यान्वयन नहुने, कार्यान्वयन होस् भन्ने कुरा म राख्न चाहन्छु। विशेष गरी पक्कै पनि केही आशा छ सरकारले ल्याएको नीति कार्यक्रममा हामी निजी क्षेत्र पनि सहयोग गर्न तयार र तत्पर छौँ, तर कार्यान्वयन नहुने गरी ल्याइनु भएन।
भनेपछि यहाँहरूलाई आशा चाहिँ जगायो।
यसपालि जुन किसिमको कृषि क्षेत्रमा भयो, एउटा IT सेक्टरमा भयो, जलस्रोत क्षेत्रमा फड्कै मार्ने गरी एउटा नीति योजना आइरहेछ, त्यो अनुसार बजेट पनि आउनेछ। त्यसलाई चाहिँ कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। योजना ल्याउने, बजेट प्रक्षेपण गर्ने अनि ठुलो आकारको बनाउने, पछि घटाउने यो गरिनुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
क्षेत्रगत हिसाबले नै हेरौँ, हामी कृषि प्रधान देश भनेर पनि कृषिलाई उपेक्षा गरियो, प्राथमिकतामा राखिएन, प्राथमिकता भने पनि त्यसमा लगानी जान सकेन भनिरहँदाखेरि अहिले कृषिलाई प्राथमिकता मात्रै होइन, विशेष प्राथमिकता, उच्च प्राथमिकतामै राखेको देखिन्छ नीति तथा कार्यक्रममा।
हजुर, यो
यसले यहाँहरूलाई केही न केही लगानी गर्न हामी चर्चा गर्दै आएका थियौँ, कर्पोरेट लगानी गर्ने, ठुलो लगानी गर्ने भनेर, त्यसका लागि कुनै न कुनै उत्साह जगाउने, आशा जगाउने काम त गर्यो होला नि।
पक्कै पनि यो कृषिमा हामी कृषि प्रधान मुलुक, हामी आत्मनिर्भर हुनैपर्छ। यो ल्याएको स्वागतयोग्य छ। यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारसँग हामी निजी क्षेत्र रथको अर्को पाङ्ग्रा भएर सहयोग गर्न तयार र तत्पर छौँ। जुन किसिमको एउटा हामी कृषि प्रधान मुलुक भएर पनि वार्षिक खरबौँको खानेकुरा आयात गरी उपभोग गरिरहेछौँ भने यसलाई निम्ताउनको लागि हामी कृषिमा आत्मनिर्भर बन्नैपर्छ। अहिले सरकारले एक दशकको एउटा घोषणै ल्याएको छ कि हामी यसरी कृषिमा फड्को मार्ने भन्ने किसिमको आएको छ। यसलाई चाहिँ उत्पादनमा परिवर्तन गरी हामीले चाहिँ यसलाई उपभोग र निर्यातसम्म गर्ने विधिमा जानुपर्छ। कतिपय कुरा यसपालिको कृषिको साथसाथै जुन एउटा वन्य जन्तुको सामान, वन जङ्गल, जडीबुटीलाई चाहिँ अलिकति छुट्याएको जस्तो मलाई लागिरहेछ र यो बजेटमा यो हामीसँग भएको प्राकृतिक स्रोत साधनको जुन जडीबुटी जन्य कुराहरू छन् त्यसलाई पनि प्रवर्धन, उपभोग र निर्यात र चाहिँ वन जङ्गल पनि चाहिँ अहिले हाम्रो कुरा वन पैदावार जुन छ अहिले चाहिँ हामी अरबौँको काठहरू चाहिँ आयात गरी उपभोग गरेका छौँ भनेदेखि यो वन जङ्गललाई पनि एउटा व्यवसायीकरण गरेर लडेको पडेको धरेको चाहिँ रुख बिरुवाहरूको चाहिँ त्यसलाई चाहिँ हामीले कमर्सियली प्रयोगमा ल्याउने र चाहिँ वृक्षारोपण गर्ने विधि पनि ल्याउनुपर्छ।
वन पैदावारको उपयोगको विषय
यो चाहिँ छुटाउनु हुन्न आउने बजेटमा भन्ने कुरा थप राख्न चाहन्छु।
कृषिलाई नै जोडेँ मैले।
हजुर,
अब सरकारले नीति तथा त्यो कार्यक्रममा त्यो खालको प्रबन्ध गरिसकेपछि बजेटले पनि त्यसलाई सम्बोधन गर्छ नै भन्ने अपेक्षा गरौँ, विश्वास गरौँ। त्यो गर्दै गर्दाखेरि चक्लाबन्दी खेतीका कुरा छन्, अरू यो करारको खेतीको कुरा छ, सामूहिक खेतीको कुरा छ, यी सबै विषयहरूमा, यावत विषयमा निजी क्षेत्र कसरी जोडिन सक्छ, लगानीकर्ताहरू कसरी जोडिन सक्छन् यसमा?
पक्कै पनि अब यो कृषिलाई चाहिँ हामीले प्रवर्धनको लागि बाँझो जमिन राखिनु भएन। यसमा निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार र तत्पर छ। सरकारले चाहिँ यो कृषिमा पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा खेती गर्ने विधि चाहिँ ल्याउनुपर्छ र चाहिँ यो सानो सानो 2 रोपनी 4 रोपनी 4 आना 8 आनामा खेती गर्न भन्दा पनि सयौँ रोपनी, हजारौँ बिघा, हजारौँ रोपनी हैन चक्लाबन्दीबाट यो खेती जाने विधिमा जानुपर्छ। त्यसको लागि सरकारले नीतिगत कुरा राखेर जुन जमिनवाला छ, जग्गा धनी छ, उहाँले पनि केही पाउने र चाहिँ जसले कमर्सियली काम गर्छ त्यसले मुलुकलाई चाहिँ उत्पादन गरेर चाहिँ आत्मनिर्भर बनाउन सक्ने किसिमको नीति पनि लागू गर्नुपर्नेछ भन्ने कुरा हामी चेम्बरको तर्फबाट पटक पटक सुझाएको पनि हो। सायद सरकारले यो बाटोमा केही न केही एउटा गति लिने किसिमको नीति ल्याउँछ भन्ने आशामा हामी छौँ।
यहाँले दिएको सुझाव एड्रेस भएको छ।
कृषि सम्बन्धी एकदमै एड्रेस भएको छ, यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुरा म पुनः आग्रह गर्न चाहन्छु।
सरकारले पोलिसी नै दिने हो, फेरि पनि हामी त्यहीँनिर आइपुग्छौँ छलफल गर्दै जाँदाखेरि। त्यसमा लिडिङ रोल त प्राइभेट सेक्टरकै हुन्छ, लगानी गर्ने कुरा होस्, उद्योगै चलाउने कुरा होस्, सारा कुराहरूमा कृषिजन्य उत्पादनहरूको प्रशोधन गर्ने कुराहरू ती लगायतको सबै पाटोमा निजी क्षेत्रको अहम भूमिका रहन्छ।
पक्कै पनि हजुर,
त्यसमा कसरी जोडिन सक्छ?
विशेष गरी यो कृषि क्षेत्रमा सबभन्दा किसानहरूलाई जो गाउँको दूर दराजमा बसिरहनु भएको छ उहाँहरूलाई एउटा खेतीमा आकर्षण गर्ने विधि ल्याउनु पर्यो। जस्तै अहिले कृषि बिमा भन्ने कुरा ल्याइरहेछ, एकदम स्वागतयोग्य छ हैन। साथसाथै यो कृषकलाई पनि बिमाको दायरामा ल्याउँ, तपाईँ किसानी गर्नुहोस्, तपाईँको बिमा हामी गरिदिन्छौँ। यो विधि ल्यायो भनेदेखि झन् यसमा एट्र्याक्सन हुन्छ र चाहिँ एउटा कृषि उत्पादन प्रवर्धनको लागि सरकारले एउटा ल्याउनै पर्ने नीति एउटा के छ भन्दाखेरि जुन किसानहरूले गरेको उत्पादन छ त्यसलाई चाहिँ बाई ब्याकको ग्यारेन्टी किसिमको हामीले एस्योरेन्स दिने, किसानलाई एउटा सन्दर्भ मूल्य टिकेर किसानले बिक्री गर्न नसकेको छ भनेदेखि एउटा चाहिँ सरकारले पब्लिक प्राइभेट कन्सेप्टमा कम्पनी खडाएर त्यस्तो चाहिँ बाइब्याकको ग्यारेन्टी पनि गर्यो भने निश्चित रूपमा हामी कृषिमा चाहिँ फड्को मार्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु।
यो कृषि उपजहरूको बजार व्यवस्थापनको पाटो किसानले उत्पादन गर्छन् तर त्यो चाहिँ बजारसम्म जोडिन सक्दैन, अथवा आयो भने पनि त्यसको लागत मूल्य बढेका कारणले, प्रतिस्पर्धा गर्न नसकेका कारणले मूल्य नपाउने र उपजहरू खेर फाल्न पर्ने, त्यत्तिकै खेर जाने, त्यो त हामीले धेरैचोटि भएका छौँ। अहिले नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई तोकेर नै भनिएको छ कि बजारीकरणमा सहकार्य गर्ने र त्यो खालको संयन्त्र विकास गरिने, बजार संरचना, कृषि बजार संरचना निर्माण र सञ्चालन गरिने भन्ने आएको छ। त्यसमा कसरी जोडिन सक्छ निजी क्षेत्र, सरकारसँग सहकार्य कसरी गर्न सक्ला?
निश्चित रूपमा यो कृषि उत्पादनलाई बजारीकरणको लागि सर्वप्रथम चाहिँ यो बिचौलिया सिस्टमलाई हामीले हटाउनुपर्छ र हामी चेम्बर अफ कमर्स जस्तो संस्था अहिले हाम्रो देशभरि नै सञ्जाल छ, हामी संस्थागत रूपमा पनि स्थानीय उत्पादनलाई प्रवर्धनको लागि सहकार्य गर्न हामी तयार र तत्पर छौँ र आउने दिनहरूमा यो कृषि उपज र चाहिँ प्रवर्धन बजारीकरणको लागि प्रायः जसो व्यक्तिगत भन्दा पनि यो पब्लिक प्राइभेट पार्टनरसिपकै कम्पनीहरू खडा गर्नुपर्छ ठुल्ठुला चाहिँ उत्पादन प्रवर्धन र बजारीको लागि। यसको लागि सहकार्य गरेर हामी सरकारसँग हातेमालो गर्न तयार छौँ र निश्चित रूपमा अहिले हामीले एउटा ढुवानीको पनि हाम्रो समस्याहरू छ, लजिस्टिक्स कस्ट महँगो हुने, भारतबाट यहाँ तरकारी आउने जुन छ काठमाडौँमा आइपुग्दा लाग्ने भाडा छ नि, त्योभन्दा पनि हाम्रो चाहिँ पश्चिमतिर फलेको तरकारी ल्यायो भने भाडा निकै डबलभन्दा महँगो भएर लजिस्टिक सपोर्टले हामीले यो बजारीकरणलाई गाह्रो परिरहेछ। यसको लागि सरकारले केही न केही चाहिँ एउटा कन्ट्रिब्युसन होइन, एउटा कृषकहरूले ढुवानी गर्ने गाडीहरूमा भन्सार सहुलियत दिएर होइन, एउटा कृषि एम्बुलेन्स भनौँ न हैन, कृषि सामग्री चाहिँ ओसार पोसार गर्ने त्यस्तो एउटा प्याकेज पनि ल्याएर गाडी चाहिँ सस्तोमा दिलाउने, खालि कृषि उत्पादनका सामग्रीहरू बजारीकरणको लागि, ढुवानीको लागि यो गरियो भनेदेखि हाम्रो बजार एउटा प्रशस्त मात्रामा अगाडि बढ्न सकिन्छ। पूर्वको सामान पश्चिम, पश्चिमको सामान पूर्व, उत्तरको दक्षिण, दक्षिणको उत्तर पुर्याउन सकिन्छ। यसमा हामी निजी क्षेत्र सहकार्य गर्न सरकारसँग तयार छौँ।
अर्को यो make in Nepal, made in Nepal अभियानलाई प्रवर्धन गर्ने भनेर यसपालि पनि भनिएको छ। यो केही वर्षदेखि चलिरहेको निरन्तरता नै हो।
हजुर,
स्टार्टअप बिजनेसलाई अगाडि बढाउने पनि भनिएको छ। यी लगायतका कुराहरूलाई अघि बढाउनको निम्ति निजी क्षेत्रले आफ्नो भूमिका कुन ढङ्गले प्रस्तुत गर्न सक्छ? अब औद्योगिक क्षेत्र
यो अहिले जुन किसिमको एउटा make in Nepal, made in Nepal यो नारा निकै राम्रो हो, हुनु पनि पर्ने कुरा हो, होइन। तर के छ भन्दाखेरि मेक इन नेपाल भन्ने त्यसमा चाहिने प्याकेजिङको बट्टादेखि तपाईँको धागोदेखि होइन, जे जति प्लास्टिकदेखि सबै विदेशबाट तयारी ल्याउने, यहाँ प्याकिङ गर्ने, खालि चाहिँ कसिने काम मात्र उद्योग हुनु भएन, होइन। साँच्चीकै भ्यालु एड हुने किसिमको यहाँ स्थानीय जनताले पनि काम पाउने, कतिपय सामग्रीहरू यहाँको स्थानीय उत्पादनको सामग्री लिएर पनि त्यसमा जोड्ने गरेर गयौँ भनेदेखि निश्चित रूपमा यो उद्योगले राम्रो गर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
यो उद्योगभन्दा व्यापार प्राथमिकतामा पर्न गयो, पोलिसीको पनि दोष होला, व्यवसायीहरूले पनि छिट्टै नाफा खोजेर त्यता गएको होला, त्यसकारण हामी चाहिँ आयातमुखी बन्न थाल्यौँ। अब यो अहिलेको नीति तथा कार्यक्रमले त्यसलाई चाहिँ एउटा युटर्न गर्न सक्ने त्यो पोलिसीको रूपमा काम गर्न सक्ला कि नसक्ला?
कतिपय हाम्रो देशको उद्योगहरू विशाल मुलुक भारत र चीनसँग हामीले कम्पिटिसनै गर्न सक्दैन। उहाँहरूको चाहिँ मास प्रडक्सन छ, सस्तोमा उत्पादन हुन्छ। हामीले त्यो रूपमा चाहिँ एउटा उत्पादन कस्ट चाहिँ हाम्रो बच्छ, किन भन्दाखेरि हामी चाहिँ एउटा लजिस्टिक कस्ट पनि हाम्रो महँगो पर्छ भनेदेखि हामीले गर्ने उत्पादन हाम्रो देशमा भएको प्राकृतिक स्रोत र साधनलाई प्रबन्धन गर्ने किसिमको उद्योग हुनु पर्यो र चाहिँ बाहिरबाट सामान ल्याएर यहाँ एसेम्ब्लिङ गरेर हामीले उपभोग निर्यात गर्ने विधि गयो भने पुनः हामी समस्यामा पर्नेछौँ। र चाहिँ कतिपय उद्योगहरू हामीले आफ्नै स्रोतमा भएको सामग्रीलाई प्रवर्धन गर्ने किसिममा हामी जानुपर्छ र अरूले के गर्यो त्यो गर्ने भन्दा पनि हाम्रो स्रोत के छ त्यसमा हामी जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
त्यसमा यो रासायनिक मल नआउँदाखेरिमा हामीले समस्या भएका कुरा धेरै छन्। कृषि उपज नै प्रयोग गर्न पाइएन के भन्ने, त्यसमा अब वैकल्पिक प्राङ्गारिक मलदेखि अरू वैकल्पिक मलको प्रयोग गर्ने के गर्ने ती लगायतका धेरै चर्चा पनि हुँदै आए।
हजुर,
यद्यपि त्यो तत्कालै रूपान्तरण हुन सक्ने अवस्था त नरहला, रासायनिक मलको निर्भरता तत्कालै हटिन सक्ला। अब यहाँ फोहोर व्यवस्थापन उत्तिकै चुनौतीपूर्ण छ। फोहोरलाई मोहर बनाउने भनेर फोहोरबाट मल बनाउन सकिने ती लगायतका कुराहरूमा पनि निजी क्षेत्रले अलिकति भूमिका देखाएर एउटा मोडल प्रोजेक्ट राख्न सक्दैन, अगाडि ल्याउन सक्दैन?
यस्तो ससाना रूपमा प्राइभेट सेक्टरबाट फोहोरलाई मोहर बनाउने काम भइरहेछ, तर चाहिँ राष्ट्रिय उत्पादनमा यसले सहयोग पुर्याएको अवस्था छैन। त्यति मात्रामा चाहिने फोहोर प्राङ्गारिक फोहोरै पाइँदैन, होइन। एउटा हामीले सरकारले गर्नै पर्ने कुरा के छ भन्दाखेरि यो फोहोर पनि प्लास्टिक जन्य र अन्य छुट्याउनु पर्ने कुरा छ नि, त्यति नै छुट्याएको अवस्था छैन कि। कमसेकम प्लास्टिक जन्य एक ठाउँमा राख्ने, अन्य चाहिँ सामानहरू चाहिँ अर्को ठाउँमा राख्ने गऱ्यो भने त्यो फोहोरहरू चाहिँ हामीले सङ्कलन गरेर निश्चित रूपमा प्राङ्गारिक मलको लागि काम गर्न सक्छौँ। यो कुरा सरकारले गर्नुपर्ने कुरा चाहिँ एउटा बेसिक कुराहरू पनि गरेको अवस्था छैन। कतिपय नगरपालिकाले आफ्नै रूपले गरेको अवस्था छ, राम्रो छ भने देशभरि नै यसलाई चाहिँ फोहोर छुट्याउने र चाहिँ यसलाई चाहिँ हुने कुरामा चाहिँ प्राङ्गारिक रूपमा परिवर्तनको विधिमा हामी जानुपर्छ। जुन रासायनिक मलको पनि एउटा जुन हाम्रो आयात छ नि, त्यो समयमा नआउने, फेरि चाहिँ कतिपय चाहिँ सहकारी मात्र किन्नु पाउने, प्राइभेट सेक्टरको उत्पादनकर्ताले चाहिँ किन्न नपाउने मल। अब कमर्सियली खेती गर भन्छ, मल किन्न नपाउने, यस्तो विधि छ कि भन्दाखेरि हामीले यसलाई पनि अलिकति सच्याउनुपर्छ, होइन। ऐन नियममा सबैले किन्न पाउनु पर्यो। अर्को कुरा चाहिँ यो एउटा मुलुककै लागि जहिले पनि मल आयातमा बसिराख्नुभन्दा पनि स्वदेशमै रासायनिक मल पनि कसरी उत्पादन गर्न सक्छ भने एटलिस्ट एउटा प्लान चाहिँ हाम्रो मुलुकमा पनि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
त्यसको नेतृत्व कसले लिने? निजी क्षेत्रले उद्योग चलाउने कि सरकारले चलाउने?
यस्तो छ
भोलि फेरि सरकारले नै उद्योग स्थापना गर्न थाल्यो भनेदेखि ए अहिलेको यो निजी क्षेत्रलाई चाहिँ इन्जिन अफ ग्रोथ भनिरहेको बेला सरकारले उद्योग चलाउने भन्ने निजी क्षेत्रबाटै आवाज आउँछ।
होइन, यस्तो लागि सरकारले उद्योग चलाउने भनेको होइन, सरकारले एउटा नीति नियम ल्याएर प्राइभेट सेक्टरलाई दिने होइन, त्यसमा सरकारले एउटा गार्जियनको भूमिका त गर्नु पऱ्यो नि त, नीति निर्माण त गरिदिनु पऱ्यो नि। यो ठाउँमा राखेपछि यति वर्षसम्म यति किसिमको छुट हुने, यति मानिस भयो भने यति यस्तो व्यवस्था गर्ने एउटा सहजीकरणको बाटो गर्नु भनेदेखि निश्चित रूपमा यो रासायनिक मल बनाउने कुराहरू पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा डेभलप हुन सकिन्छ। यसको सरकारी नीति स्पष्ट रूपमा आउनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
यो व्यापार, पारवहन, ढुवानी लगायतको विषयमा पनि अहिले यो नीति तथा कार्यक्रमले स्थल मात्रै नभएर जलमार्गहरूलाई पनि उपयोग गर्ने के के भनेर आएको छ, यसलाई कसरी लिन सकिन्छ?
होइन, अब सदुपयोग गर्न सक्यो भने त धेरै राम्रो हो होइन। अब हामीले जलमार्ग भन्ने अनि रेलमार्ग भन्ने पूर्वाधार त छैन नि। अहिले जुन भएको सडक मार्ग छ त्यसलाई एउटा व्यवस्थित गरौँ होइन। एउटा उत्तरदेखि चीन र दक्षिण भारत जोड्ने एउटा 4 लेनको चाहिँ बाटो निर्माण गरी ढुवानीलाई सहज गरौँ। अर्को कुरा, हाम्रो देशको कुना काप्चामा अझै पनि होइन यातायातको एप्रोच छैन, त्यसलाई डेभलप गरौँ, निर्माण गरौँ। त्यहाँको उत्पादन चाहिँ हामीले सदरमुकाम ल्याउने, राजधानी ल्याउने वातावरण बनाउँ, त्यो बनेको अवस्था छैन। यसरी निर्माण आन्तरिक रूपमा ससाना रूपमा डेभलप गरेर चाहिँ जाउँ र चाहिँ साथसाथै अब ठुल्ठुला आयोजना पनि हामीलाई चाहिन्छ, जलविद्युत मार्ग पनि चाहिन्छ होइन। यो कोशी ब्यारेजतिर गर्न सक्ने अवस्था छ, स्वदेशभित्र होइन कि त्यो थर्ड कन्ट्रीबाट आउँदाखेरि भारतको चाहिँ कुनै बन्दरगाहबाट कोशी ब्यारेजसम्म ल्याउने सकिने सानो सानो जहाजबाट ल्याउन सक्ने पानी जहाजबाट भन्ने कुरा छ। त्यसलाई पनि कार्यान्वयन गऱ्यो भने सकारात्मक नै छ र चाहिँ यसलाई लागू गर्ने विधिमा हामी जानु पर्यो। ट्रायल एन्ड बेसिसमा केही न केही काम सुरुवात हुनु पर्यो। सम्बोधन गर्ने, कार्यान्वयन नगरिकन बस्ने चाहिँ गरिनुहुन्न भन्ने कुरा आग्रह गर्न चाहन्छु।
अर्को यो जलविद्युत क्षेत्र, ऊर्जा क्षेत्रमा राखिएका प्रावधानहरू, घोषणा गरिएका नीति कार्यक्रमहरू, त्यसलाई कुन रूपमा लिनुभएको छ यहाँ?
पक्कै पनि अलिकति यो महत्त्व किसिमको आएको छ होइन। झन्डै 1500 चान्चुन मेगावाट 2900लाई 5481 भित्र पुर्याउने भन्ने सरकारी नीति योजना आएको छ। निश्चित रूपमा यो गर्नै पर्छ, ढिला गर्नुहुन्न। नेपालको चाहिँ मुख्य स्रोत भनेकै जलस्रोत हो। यसलाई समयमै उत्पादन र प्रवर्धन गरी हामीले उपभोग र निर्यातमा जानै पर्छ। अहिले धेरै अब भारत, बङ्गलादेश लगायत हामीसँग विद्युत खरिद गर्ने कुराहरू आइरहेछ, यसमा ढिला गर्नुहुन्न। हाम्रो राष्ट्रिय सम्पत्ति जुन छ जनताको, जुन जुन आउँछ नि दुई चार पैसा जहाँबाट रेमिट्यान्स आउँछ, जहाँ जहाँ जे जे सक्छ यो जलस्रोत क्षेत्रमा लगानी गरेर हामी चाहिँ आत्मनिर्भर बन्नुपर्छ। र जति कति पनि आउने चाहिँ जलस्रोत उपभोग उद्योगहरू चाहिँ ऊर्जाका चाहिँ कम्पनीहरू सबै चाहिँ जनस्तरमा पनि पुग्ने पब्लिक प्राइभेट पार्टनरसिपमा हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
यो उत्पादन र रोजगारीलाई एकदमै प्राथमिकता दिने भनेर भनिएको छ। अहिले खाँचो पनि त्यही छ। आफ्नो उत्पादन केही नभए कारणले गर्दाखेरि अधिकांश चिजहरू आयातमा निर्भर हुनुपर्ने अवस्था, त्यो भएर हामीले उत्पादनमा जोड दिनु पर्यो भन्ने। अर्को रोजगारीको पाटो, लाखौँ युवाहरू बाहिरिरहेका छन्, दैनिक हजारौँ।
हजुर,
यो खालको अवस्थालाई चिर्नको निम्ति यसले केही न केही सङ्केत गर्न सक्छ कि देशमै केही हुन्छ, केही गर्छु भनेर गर्न चाहनेहरूका लागि अवसर दिन सक्ला कि नसक्ला?
पक्कै पनि यो अवसर सक्ला नसक्ला भन्ने कि सक्नै पर्यो मुलुकले। जुन किसिमको हाम्रो युवाहरू दैनिक झन्डै 4000 जति विदेशी रहेछन् होइन, उहाँहरूलाई चाहिँ अब काम छैन, रोकिन पनि सकेन। उहाँहरू जो विदेशमा जानुभएको छ, उहाँहरू चाहिँ स्वदेश आउँदाखेरि उहाँहरूले चाहिँ के कस्ता सिपहरू सिकेको छन् होइन, त्यसको एउटा इमिग्रेसन या स्थानीय सरकारमा डाटा हालेर स्वदेशमै बसेर उत्पादन गर्ने विधिमा मुलुकले, सरकारले G2G मार्फत पनि पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जुन
यसमा अर्को के छ भने हामीलाई चाहिएको छ लाखौँ रोजगारी, यहाँ एउटा दुईटा बुँदाहरूमा दिएको छ, हजार हजारको कुरा गरिएको छ, कहाँको हजार कहाँको लाख।
हजुर
अनि यो लक्ष्य नै सानो भएपछि त्यो प्राप्ति त कसरी होला भनेर प्रश्न गर्नेहरू पनि छन्। यहाँले कसरी हेर्नु भएको छ?
यस्तो अहिले चाहिँ global has been change as a village भन्छ नि, यो संसार नै एउटा गाउँको रूपमा कम्युनिकेसनको लागि ले गर्दाखेरि डिजिटाइजेसन र IT sector गर्दाखेरि एउटै जस्तो भइसकेको छ। जहाँ भए पनि हाम्रो शक्ति छ, क्षीण हुनु भएन। कतिपय कुराहरू हाम्रा नीतिगत कुरामा IT सेक्टरमा कमी कमजोरी हुँदाखेरि हाम्रा युवाहरू चाहिँ विदेश गएर काम गर्नुपर्ने अवस्था छ भनेदेखि त्यो IT सेक्टरको युवाहरू स्वदेशमै बसेर काम गर्ने वातावरणको लागि केही ऐन नियम मिलायो भनेदेखि त्यो वातावरण IT सेक्टरमा बन्न सक्छ। अर्को कुरा
सूचना प्रविधि दशक नै भनिया छ, आफ्नै भू उपग्रह बनाउने भनिया छ, डिजिटलाइजेसनमा जाने कुरालाई चाहिँ उच्च प्राथमिकता भनिएको छ। यहाँले भने जस्तो त्यो अवसर त आउला नि।
निश्चित रूपमा आउनुपर्छ, हामीले मुलुकमाथि आश र भरोसा गर्नै पर्छ। कतिपय कुराहरू कमी कमजोरी छ भनेदेखि हामी निजी क्षेत्रले सुझाएको कुरा पनि सरकारले सुनिदिनुपर्छ, होइन? हामीले कतिपय कुराहरू भनिरहेका हुन्छौँ, यो मुलुकलाई समृद्ध कसरी बनाउने, जनतालाई चाहिँ सुख समृद्धि कसरी बनाउन सकिन्छ, व्यावसायिक वातावरण पनि कसरी फस्टाउन सकिन्छ, सरकारलाई पनि दुई पैसा राजस्व कसरी वृद्धि हुन्छ भन्ने कुरामा हामी चेम्बर अफ कमर्स जस्तो संस्था लागिरहेका हुन्छौँ। यसमा सरकारले कतिपय कुराहरू चाहिँ सुनवाई छ र कतिपय हुने कुरा पनि उहाँहरूले नगरिरहेको अवस्था छ। हुन सक्ने गर्न सक्ने कुराहरू चाहिँ स्वतस्फूर्त रूपमा द्रुत गतिले गर्नुपर्छ अनि हाम्रो यो मुलुकले फड्को मार्न सक्छ भन्ने कुरा राख्न चाहन्छु।
सबैभन्दा बढी चाहिँ यो करका दरहरूमा बढी कन्सर्न राख्नुहुन्छ निजी क्षेत्रका प्रतिनिधिहरूले, अनि आफ्नो निजी व्यवसाय र नाफाका कुरा मात्रै बढी गर्नुहुन्छ भनेर पनि सरकारी अधिकारीहरूले भन्ने गर्छन् नि।
हजुर, त्यसो होइन कि कसो छ भने अब कर सरकारले जुन निर्णय गरेको छ त्यसो निजी क्षेत्रले तिरेर आएको अवस्था छ। जुन किसिमको जसले कर तिर्यो त्यसैको थाप्लोमा तबला बजाउने काम सरकारबाट भइरहेछ। त्यस्तो नहोस्। 10 वर्ष 12 वर्ष पुरानो फाइल कोट्याउने, यो भएन त्यो भएन भन्ने, पोस्ट अडिटको लागि 4 देखि 5 वर्षमा सिद्धिने त्यो फाइल बन्द गरे पनि हुन्छ भने त्यो फेरि खोटल्ने, त्यो किसिमबाट मान्छे अलिकति उद्योगिक व्यवसाय यहाँले पनि ससाना मान्छेलाई पनि यसो सोध्नु होला, त्रसित अवस्थामा छ। मुलुकलाई काम गर्ने वातावरणमा चाहिँ त्रसित अवस्था बनाउने कि स्वतस्फूर्त खुला रूपले गराउने वातावरण सरकारले निर्माण गर्नुपर्छ।
अहिले यो ब्याङ्किङ
कसैले भनौँ न कानुनको चाहिँ थिचोमिचो गर्यो, गलत प्रक्रिया गर्यो भने दायरामा ल्याउने भन्ने कुरै छ। यो करको विषयमा पनि सरकारले जुन किसिमको राजस्व पुगेन, जताबाट पनि कर सङ्कलन गरौँ भन्ने कुरा भइरहेछ, त्यसलाई व्यवस्थित गर्नको लागि यो करको दायरा वृद्धि गरेर लानुपर्छ। र चाहिँ मैले चेम्बर फोरमबाट पटक पटक भनिरहेको छु, यो दायरा बनाउनुको लागि सर्वप्रथम त यो बिल लिने दिने प्रथालाई देशभरि हामीले व्यापक रूपमा परिचालन गर्नुपर्छ र चाहिँ तल्लो तल्लो तहको तबकासँग पनि यो बिल लिने दिने प्रथालाई चाहिँ बानी बसाल्ने विधि गर्नु पर्यो।
अनिवार्य गर्नु पर्यो।
र अर्को कुरा चाहिँ यो करको दायरा वृद्धिको लागि हामीले चाहिँ 16 वर्ष पुग्दाखेरि नागरिकता दिन्छौँ नि, त्यो सँगसँगै एउटा प्यान कार्ड पनि दियो भनेदेखि यो दायरा बढ्छ, सरकारको राजस्वमा वृद्धि हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
यहाँको विषयलाई मैले जोड्दै थिएँ अघि, ब्याङ्किङमा अहिले पैसा थोप्रिरहेछ, लगानी गइरहेको छैन, कि यहाँहरूमा कन्फिडेन्स नभएको हो, अझै पनि विश्वास नभएको हो?
त्यसो होइन, अहिले चाहिँ के छ भन्दाखेरि कोभिडको टाइममा जुन किसिमको सहुलियत ब्याजदर पायो, त्यसपछि ब्याजदरमा वृद्धि भयो, चाहिँ उद्योगिक व्यवसाय त्यो ब्याजको सावा किस्ता तिर्दा तिर्दै अहिले फजित छन्। नयाँ काम गर्नको लागि बिचबिचमा नै रेगुलरली नयाँ नयाँ नियम ल्याएर फेरि हामीले कसिलो बनाइदिने हो कि पहिलाको ऋण नै एउटा चाहिँ राफसाफ गरेर मिलाउनेतिर जाउँ अनि मात्र नयाँ काम थालौँ भन्ने कुरा तल्ला तह तब्कादेखि मझौला ठुला सबैको उद्योग व्यवसायमा त्यो मनसाय भएको छ।
यो स्थिति अझै कहिलेसम्म रहला?
यस्तो अब यो अहिले चाहिँ यो नीति कार्यक्रम आयो, बजेटले एड्रेस गर्नु पर्यो, मौद्रिक नीतिले पनि साथ दिनु पर्यो, होइन? र चाहिँ एउटा आर्थिक नीति स्थायित्वको लागि सरकारले बोलेको कमिटमेन्ट अनुसार हामी अगाडि बढ्छ। 3-3 महिनामा 6-6 महिनामा फेरबदल हुने, अङ्कुश लाउने चाहिँ हुनु भएन, होइन? र चाहिँ यो हाम्रो आर्थिक नीति स्थायित्वको लागि एउटा सरकारले 5 वर्षीय योजना ल्याएर यो वर्ष यो, अर्को वर्ष यो, अर्को वर्ष यो भनेर योजना पनि ल्याउनु पर्यो। र चाहिँ यो जुन पञ्चवर्षीय योजना छ, आर्थिक नीति छ, मौद्रिक नीति छ, यो सरकारकै निकायका कुराहरू हुन्। यी तीनवटा संस्थाहरूको पनि एक आपसमा तालमेल मिल्ने गरी योजना बनाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
निजी क्षेत्रको अग्रज संस्था नेपाल चेम्बर अफ कमर्सको नेतृत्वबाट भर्खरै विश्राम लिनुभएको छ, यहाँको अनुभूति कस्तो रह्यो?
हजुर हो, म अब चेम्बरमा मोटामोटी 2062 सालमा झन्डै 18 वर्ष सक्रिय रूपमा काम गरेँ। कार्य समिति सदस्य, कोषाध्यक्ष, कनिष्ठ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष भएँ र चाहिँ मैले आफ्नो टेनरमा आफ्नो संस्थालाई गर्नुपर्ने सहयोग चाहिँ निरन्तर रूपमा गरेँ र मेरो टिमले पनि मलाई साथ दियो। र अहिले चाहिँ म के भने सोचेँ भन्दाखेरि एकै स्थानमा पटक पटक आफूले मात्र दोहोऱ्याइ तेह्राइ राख्ने भन्दा पनि नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्दाखेरि नयाँ टेस्ट आउँछ र म त अहिले पनि निवर्तमान अध्यक्षको रूपमा छौँ। यो टिममा बसेर अझै पनि चेम्बरलाई सहयोग गर्ने, मुलुकलाई सेवा गर्नेमा पछाडि हुन्न र चाहिँ म बाचुन्जेल चाहिँ मुलुकको आर्थिक समृद्धिको लागि कार्य गर्नेछु भन्ने कुरा राख्न चाहन्छु।
निजी क्षेत्र र सरकार बीच विश्वासको कमी देखियो, एकले अर्कालाई हेर्ने नजर बदलिन सकेन भनेर भन्दै गर्दा यहाँले चेम्बरको नेतृत्व गरिरहेको अवस्थामा त्यो खालको एउटा दृष्टिकोणलाई बदलेर केही सकारात्मक पाटोमा ल्याउनको निम्ति कुनै योगदान गर्नुभयो अथवा त्यो आफ्नो कार्यकालमा नेतृत्व गरिरहँदाखेरि मैले निजी क्षेत्रका लागि, उद्यम व्यवसायका लागि, देशका लागि यो चाहिँ एउटा दूरगामी महत्त्वको काम गरेँ भन्ने आफ्नो स्वमूल्याङ्कनमा त्यस्तो केही राख्नु भएको छ?
निश्चित रूपमा सरकारसँग हामीले सहकार्य गऱ्यौँ, हाम्रो कुराले सरकारले सुनवाई पनि गरेको छ। कतिपय कुराहरू हुन सक्ने कुरा होइन सरकारले समयमा नगर्दाखेरि मुलुक पछाडि खसेको मैले अनुभव गरेको छु र चाहिँ हामीले पटक पटक यहाँनिर यो कमजोरी छ, यसरी गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ। व्यक्तिगत हामीले कहिले पनि आफ्नो स्वार्थको लागि भनेको छैनौँ, गर्दिनँ पनि। र चाहिँ मुलुकको समृद्ध चाहिँ व्यवसायमा राम्रो हुन्छ भन्ने कुराहरू सुझाए पनि रेगुलेटरबाट समयमा सुनवाई नहुँदाखेरि अलिकति मलाई चाहिँ दुखेसो लागेको छ।
अब अलिकति फरक प्रसङ्ग, यहाँले चाहिँ चेम्बरको नेतृत्वबाट विश्राम लिइसकेपछि हालसालै एउटा बिमा कम्पनीको नेतृत्व पनि गर्नुभएको छ सञ्चालक समितिको हिसाबले, र निर्जीवन बिमा व्यवसायी सङ्घको अध्यक्ष समेत हुनुहुन्छ।
हजुर हजुर हो हो हो
त्यो हुँदै गर्दा अहिले नेपालको बिमा क्षेत्र जहाँ सरेन्डर गर्नेहरू धेरै बढे भन्ने त विभिन्न आइरहेकै हो बिमितहरूको तर्फबाट पहिला, अहिले पनि बिमाप्रतिको विश्वास अझै बढाउन सकिएन, ठुलो बिजनेस छ, ठुलो सेक्टर चाहिँ बिमाभन्दा बाहिर छ भनिरहँदाखेरि त्यसप्रति विश्वास जगाएर अझ बढाउने, आकर्षण बढाउने, समेट्ने उपाय के हुनसक्छ?
हजुर हो। सर्वप्रथम के छ भने यो बिमा क्षेत्रमा सरकारको आफ्नै कन्फिडेन्स छैन। सरकार आफै बिमा गर्नुहुन्न, त्यत्रो प्रपर्टीहरू सरकारको छ नि होइन, भट्किएला, आगलागी होला, बिमाकोमा चाहिँ नोमिनल पैसा तिर्यो भने त त्यो बिमाले कभर गर्छ नि। सरकारी सम्पत्ति नै अहिलेसम्म भएको अवस्था छैन भनेदेखि अहिले निजी क्षेत्रमा चाहिँ बिमा गर्ने विधि चाहिँ यो 2015 को भूकम्पदेखि धेरै बढेर गएको अवस्था छ। निश्चित रूपमा बिमा गर्नु भनेको चाहिँ आफ्नो भविष्य, आफ्नो स्वास्थ्य, आफ्नो सम्पत्तिलाई चाहिँ सुरक्षित गर्नु हो र त्यसमा कतिपय कुरा अझै पनि बिमितहरूले चाहिँ शिक्षा प्राप्त भएको अवस्था छैन होइन पूर्ण रूपमा। यसलाई चाहिँ यो बिमा सम्बन्धी जसरी ब्याङ्किङ सम्बन्धी स्कुलमै पढाइ हुन्छ नि, बिमा सम्बन्धीमा पनि स्कुलदेखि नै पढाइ सुरु गर्नु पर्यो। बिमा गरेपछि भविष्यमा हुने जुनसुकै किसिमको नेचुरल क्यालामिटिजमा त चाहिँ बच्न सकिन्छ, आफू सुरक्षित हुन सकिन्छ भन्ने कुरा मेसेज पठाउनुपर्छ। र पक्कै पनि अहिले पनि अब कुनै पनि पसल त्यहाँ चाहिँ तपाईँको 1 करोडको सामान होला फर इक्जाम्पल, उहाँले बिमा गऱ्यो भने वार्षिक 4000 लाग्छ, त्यति पनि गरिँदैन होइन।
जोखिम हस्तान्तरण गर्न सकिन्छ भन्ने बुझाउनु पर्यो।
अब अवेरनेस कमी त हो नि हामीले भन्दाखेरि त्यो जल्यो भने त करोडौँ रुपियाँ गयो होइन। कतिपय मान्छेहरू त्यो भएर चाहिँ फुटपाथमा आएको पनि अवस्था छ भनेदेखि यो अवेरनेस प्रोग्राम क्याम्पेन चलाउने चाहिँ यो विशेष गरी यो बिमा प्राधिकरण छ, उहाँले देशभरि क्याम्पेन गर्नु पर्यो। त्यसको पछाडि पछाडि बिमा कम्पनीहरूलाई पनि लगाउनु पर्यो। यहाँ जीवन बिमा, निर्जीवन बिमा, लघु बिमा होइन, पुनर्बिमा छ। यसलाई चाहिँ प्रवर्धन कसरी हुने र साथसाथै हाम्रो बिमाबाट जुन विदेशी रकमहरू छ त्यसलाई स्वदेशमै गर्न सक्ने निर्जीवन बिमा कम्पनीलाई दिन प्रतिदिन बलियो पनि गरेर लगाउनु पर्यो। र चाहिँ बिमा चाहिँ हरेक क्षेत्रमा आवश्यक छ र चाहिँ भन्ने कुरा सरकारले अहिले पनि त 3500 रुपियाँ लिएर बिमा गरिदिने भन्ने कुरा छ, त्यति साह्रो भएको अवस्था छैन। त्यही 3500 रुपियाँ तिरेर कम्पनी मार्फत गयो भनेदेखि त कम्पनीले त बाध्य हुन्छ नि त बिमितलाई बिमा गरेपछि चुक्ता गर्ने, यस्तो कुराहरू सरकार र बिमा कम्पनी बिच एउटा सहकार्य हुनुपर्छ। र अर्को कुरा चाहिँ सरकारले पनि हुनै नसक्ने कुरा पनि बिमा क्षेत्रलाई यो गरिदिने भन्ने कुरा चाहिँ घोषणा गरिन्छ, पछि रकम चाहिँ नपाउने भएकोले अलिकति जनविश्वास चाहिँ घटेको अवस्था छ।
कोभिड कालको पनि सङ्केत गर्न खोज्नु भयो होला यहाँले।
कोभिडको विशेष गरी महामारीको भनेको संसारमा कहीँ पनि बिमा हुँदैन, यहाँ गराइदियो। सरकारले नपुग रकम हामी दिन्छौँ भने अहिलेसम्म बिमितले पाएको अवस्था छैन। यसले गर्दाखेरि बिमा क्षेत्रमा अलिकति साख गिरेको महसुस चाहिँ मलाई भएको छ।
अब त्यो साखलाई जोगाउँदै यो भन्ने पनि गरिन्छ, बिमामा प्रोत्साहन, भुक्तानीमा दाबी भुक्तानीमा झमेला भनेर चाहिँ यो सुनिराखेको स्लोगन यो धेरै पहिलादेखि नै, त्यसलाई बदल्न के गर्नुहुन्छ यहाँले आफ्नो?
हजुर, निश्चित रूपमा कुनै पनि बिमितले बिमा गरिसकेपछि आवश्यक डकुमेन्ट चाहिँ दिनु पर्यो, त्यसलाई यति दिनभित्र भुक्तानी गर्नुपर्छ भन्ने बिमाभित्रको ऐन नियमै छ, त्यो अनुसार कम्पनीहरूले भुक्तानी गर्नै पर्छ, त्यसमा दुविधा छैन भन्ने कुरा राख्न चाहन्छु।
र अन्त्यमा
हजुर,
सरकारको नीति तथा कार्यक्रम आइसकेको छ, बजेट जेठ 15 मा ल्याउने नियमित क्यालेन्डर नै छँदैछ गणतन्त्र दिवसको दिनमा। अब निजी क्षेत्रले जुन खोजिराखेको प्रोत्साहन दिन्छौँ भनेर मौखिक रूपमा भनेको छ, नीतिमा पनि धेरै कुरा समेटेको छ। यी समग्र पक्षलाई हेर्दाखेरि आगामी दिन चाहिँ मुलुकको कस्तो देख्नु भएको छ?
निश्चित रूपमा यो आउने नयाँ बजेटले मुलुकको अर्थतन्त्र चलायमान र स्थिरताको लागि एउटा राम्रो कार्य गर्नेछ, बजेट घोषणा हुनेछ भन्नेमा हामी निजी क्षेत्र पूर्ण विश्वस्त छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
र दर्शकवृन्द, एपी ट्रेडटकका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपीवान। नमस्कार।
It's an AP1 presentation.